मज्जासँग अर्थात् भित्री दिलदेखि खुलेर हाँस्नु भनेको अलिक लामो जिन्दगी त्यही पनि स्वस्थ भएर बाँच्नु हो। तपाईँ कत्तिको हाँस्नुहुन्छ? हाँस्नुहुन्छ भने धेरै राम्रो, हाँस्नुहुन्न भने अब हाँस्न सुरु गर्नुहोस्। विभिन्न अध्ययनका अनुसार हाँसोले मानिसलाई शारीरिक तथा मानसिक रूपमा स्वस्थ बनाउने प्रमाणित गरेको छ। हाँसोले सम्पूर्ण शरीरलाई आराम दिलाउँछ, अर्थात् हाँसोले शारीरिक र मानसिक तनाव हटाउन मद्दत गर्नुका साथै मांसपेशीलाई 45 मिनटसम्म आराम दिलाउँछ। हाँसोले प्रतिरोधी क्षमतामा वृद्धि गर्छ, अर्थात् तनाव जति हुन्छ उति नै शरीरको रोग प्रतिरोधी क्षमता कमजोर हुन्छ। अब हाँसोले तनावका हर्मोनलाई घटाई प्रतिरोधी कोष र संक्रमण विरुद्ध लड्ने एन्टिबडी वृद्धि गर्छ। यसले रोगसँग लड्ने क्षमतामा वृद्धि गर्छ। हाँस्दा वृद्ध वृद्धामा अल्जाइमर रोग पनि लाग्न पाउँदैन। हाँसोले स्वस्थ रहने रसायन बढाउँछ, अर्थात् हाँस्ने बानीले स्वस्थ रहन मद्दत गर्ने इन्डोर्फिन नामक रसायन वृद्धि गर्नुका साथै अस्थायी रूपमा पीडा हटाउन पनि सहयोगी भूमिका निर्वाह गर्छ। हाँसोले मुटुको रक्षा गर्छ, अर्थात् यसले रक्तनलीको कार्यमा सुधार गर्छ, जसले गर्दा रक्त सञ्चारमा वृद्धि हुन्छ। यस्तो अवस्थामा हृदयघात हुने र मुटुका अन्य प्रकारका रोग लाग्ने सम्भावना पनि अत्यन्तै कम हुन्छ। हाँसोले क्यालोरी खपत हुन्छ, अर्थात् दैनिक 10 देखि 15 मिनटसम्म हाँस्नाले 40 क्यालोरी खपत गर्न सकिन्छ। यसको अर्थ वर्षभरि हाँसोलाई निरन्तरता दिने हो भने 3 देखि 4 पाउन्डसम्म तौल घट्छ। हाँसोले मुड ठिक गर्छ, अर्थात् हाँस्दा मस्तिष्कका कोशिकाबाट निस्कने इन्डोर्फिन नामक रसायनले मुड ठिक गर्न मद्दत गर्छ। मुड ठिक हुनुको अर्थ हो जीवनका सबै कुरा राम्रो हिसाबले चल्नु। मुड ठिक हुँदा मानिसको व्यक्तिगत जीवन, सामाजिक जीवन, व्यावसायिक जीवन सबैमा अत्यन्तै सकारात्मक प्रभाव पर्छ। यस्तै हाँस्ने बानीले बिना तनाव कुनै पनि प्रकारका अप्ठ्यारासँग जुझ्ने क्षमतामा वृद्धि गर्छ। नर्वेमा गरिएको एउटा अध्ययनले जो मानिसमा हाँसोको भावना हुन्छ ऊ नहाँस्ने मानिसभन्दा अत्यन्तै बढी समयसम्म बाँचेको पाइएको थियो। हाँसोले बौद्धिक स्तर बढाउँछ, अर्थात् मानिसको मस्तिष्कका लागि हर समय धेरै नै अक्सिजन आवश्यक हुन्छ। हाँस्ने बानीले मस्तिष्क मात्र नभई शरीरका सम्पूर्ण अङ्गमा अक्सिजन आपूर्ति गर्छ। यसैले हाँसोले बौद्धिक स्तरका साथै शारीरिक दक्षता पनि बढाउँछ। अब यति थाहा पाइसकेपछि किन खुलेर नहाँस्ने? तपाईँ पनि दिल खोलेर मजासँग हाँस्नुहोस्, हामी त हाँसेकै छौँ।